बीमा समितिको तथ्याङ्क अनुसार बीमा कम्पनीहरूले कृषि तथा पशु बीमाबाट 41 करोड 20 लाख रुपियाँ बराबरको बीमा शुल्क सङ्कलन गरेका छन्। गत आर्थिक वर्षको जेठसम्ममा पशुपन्छी, बाली, तरकारी, फलफुल र माछाबाट सो रकम सङ्कलन भएको हो। पशुपन्छी बीमाबाट 37 करोड 85 लाख रुपियाँ र अन्न बाली, तरकारी, फलफुल र माछाबाट 3 करोड 34 लाख रुपियाँ गरी सो रकम बराबरको बीमा शुल्क सङ्कलन भएको बीमा समितिले जानकारी दिएको छ। यस अवधिमा अन्नबाली बीमा अन्तर्गत 64 लाख, तरकारी बीमाबाट 31 लाख, फलफुल बीमाबाट 1 करोड, माछाबाट 1 करोड 39 लाख रुपियाँ बीमा शुल्क सङ्कलन भएको छ। यस्तै पशु बीमा मार्फत 32 करोड 26 लाख रुपियाँ र पन्छी बीमाबाट 5 करोड 60 लाख रुपियाँ बराबरको बीमा शुल्क सङ्कलन भएको छ। यस्तै कृषि बीमा गर्दा सरकारले प्रदान गर्ने अनुदान रकम 30 करोड 90 लाख रुपियाँ रहेको छ। सरकारले यस अवधिमा अन्न बाली बीमाका लागि 48 लाख, तरकारी बीमाका लागि 23 लाख, फलफुल बीमाका लागि 75 लाख, माछा बीमाका लागि 1 करोड 4 लाख रुपियाँ अनुदान दिएको छ। यस्तै पशु बीमाका लागि 24 करोड 19 लाख रुपियाँ र पन्छी बीमाका लागि 4 करोड 20 लाख रुपियाँ बराबरको अनुदान रकम भुक्तानी गरेको छ। गत आर्थिक वर्षको जेठसम्ममा कुल बीमाङ्क 9 अर्ब 48 करोड 78 रुपियाँ रहेको छ। यस अवधिमा 16 करोड 67 लाख रुपियाँ बराबरको दाबी परेको छ। पछिल्लो समय नेपालमा कृषि बीमाप्रति आकर्षण बढ्दै गएको छ। नेपालमा कृषि बीमा सञ्चालन भएको 6 वर्ष मात्रै भएको छ। कृषि बीमाका लागि सरकारले प्रिमियम शुल्कको 75% अनुदान बेहोर्दै आइरहेको छ। चालु आर्थिक वर्षका लागि विनियोजित बजेटले पनि कृषि बीमालाई प्राथमिकतामा राखेको छ। न्यून आय भएका किसानहरूलाई केन्द्रित गरी लघु कृषि बीमाका लागि कार्यक्रमहरू समेत सञ्चालनमा रहेका छन्।